बङ्गुरको मासु है गाइजहरू, यो पनि अचारै बनाउने हो। यो चाहिँ सुकुटी बनाएपछि बल्ल अचार बनाउने, यो चाहिँ सुकाएपछि अनि यो चाहिँ यत्तिकै फ्राई गर्ने अचार बनाएर।
अहिले कुखुरा
अब चाहिँ यहाँ सुकुटी, यहाँ मासु सुकाउने हो, सुकुटी बनाउने यसलाई यसरी यो मालामा यसरी राख्ने। त कस्तो रातो भयो आम्मामा, कस्तो राम्रो मजासँग सुक्यो है। यो अचार बनाउनको लागि मासु है। फाइनल्ली हाम्रो अचार बन्यो है, पोर्क अचार है कान्छी।
हो।
आयो है, मिठो छ। हाई एभ्रिवान, नमस्ते जोडले, म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। आयो साथीहरू, हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज फेरि धेरै समयपछि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ विशेष गरी हामी दिदीबहिनी मिलेर यता मम्मीको घरमा असार 15 मनाउन लागेको होइन मम्मी?
हो।
अनि असार 15 मनाउन लागेको। यहाँ सुकुटी हेर्नु त गाइजहरू, यो सुकुटीलाई मजाले सुकाउने हो। यसरी पुरै सेला सेला बनाएर राखिसकेको छ है।
पाडाको।
यो पाडाको सुकुटी है गाइजहरू। अनि त्यसपछि यो सुकुटी अहिले सुकाउने हो। अहिले सेलरोटी के के गर्ने रहेछ सबै भिडियोमा राख्नेछ। त्यसको लागि चाहिँ हजुरहरूलाई मेरो भिडियोसँगै रहेर हेर्नुपर्नेछ होइन मम्मी?
हो नानी हो।
ल यता मेरो जेठी दिदी हुनुहुन्छ, उता माइली दिदी।
म फेरि के अरे बुङ्गुरको अचार बनाउने हो।
यो चाहिँ सुकुटी बनाउनको लागि यहाँ सेला पार्दैछ है यो मासुको। यो सेला बनाएर मजाले सुकाएर सुकुटी खाने मिठो हुन्छ गाइजहरू। माइली दिदीले यहाँ सुकुटी बनाउँदै हुनुहुन्छ। ओ माइली, मिठो हुन्छ है अहिले सुकुटी बनाएर खान।
मिठो अचार बनाउने हो।
अनि बुङ्गुरको मासु पनि अहिले अचार बनाउने गाइजहरू। एक माला बनाइभ्यायो, बल्ल एक माला सुरु भयो।
जेके जेके देले साह्रै जाऊ खा।
गत जाँचोको कम झ्याउ छ नि।
अल्छी छ।
नै चाहिँ काकीले त्यसलाई इमा हाल म सिँढिया जसरी त्यसलाई फराइ जागी परि के अरे फराइ जा टोला।
छे इरी रहेछ कौन छ धेरै लिएर।
नि से सेला पारी नाखै छुवा नाखै फरे झट्के होड्याङ्गो स्याहार मुखा मेनी त्यसले।
अनि यो चाहिँ यो बङ्गुरको मासु है गाइजहरू, यो पनि अचारै बनाउने हो। यो चाहिँ सुकुटी बनाएपछि बल्ल अचार बनाउने, यो चाहिँ सुकाएपछि अनि यो चाहिँ यत्तिकै फ्राई गर्ने, अचार बनाएर राख्ने है मम्मी।
अहिले कुखुरा हो, अहिले कुखुराको मासु पनि हुन्छ।
ए साथीहरू, यता त रातभरि बिहानभरि पानी परेपछि बल्ल अहिले घाम लागेको छ। अनि घाम लाग्दाखेरि नि बेसरी गर्मी हुने हाम्रो गैँडाकोटतिर। अनि पानी पर्दा पानी परेको परे, जाडोमा बेसरी जाडो, गर्मीमा बेसरी गर्मी हुने के किन होला साथीहरू हाम्रो ठाउँतिर यस्तो हुने है मम्मी?
नानी।
ल अहिले सबै भिडियोमा राख्नेछ, त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो भिडियोसँगै रहेर हेर्नुपर्ने छ है त गाइजहरू। अब चाहिँ यहाँ सुकुटी, यहाँ मासु सुकाउने हो, सुकुटी बनाउने यसलाई यसरी यो मालामा यसरी राख्ने। 1700को मासु गाइजहरू, यतिलाई कति महँगो छ कि, पाडा नि महँगो, जे भए पनि महँगो, त्यही भएर मासु पनि महँगोमा परियो। गाउँमा भए 1000 रुपियाँ धार्नी पाइन्छ, यता कहाँ पाओस्।
खाना त मिठो हो नि, मेहनत धेरै जाने होइन, यस्तो घाम छ
मेहनत धेरै जाने
लास्टै
गाह्रो।
मिठो फेरि त्यस्तै मिठो।
ए यति भयो है। अब यसलाई चाहिँ यहाँ यसरी राख्ने अनि मजाले यसरी सुकाउने यो आगोको रातमा। कति राम्रो देखेछ है।
वाउ, यहाँ लिपेको चुलो, यिनले लिपेकिन् भर्खरै।
वा मैले लिपेको नि। अब यो दाउरामा पकाएपछि एक खालि त्यो कालो भइरहेको छ, त्यही भएर एकचोटि लिपिदिएपछि सर्लक्कै राम्रो हुन्छ भनेर लिपेर राखिदिएको। हेर्नु कति राम्रो देखेछ यहाँ मासु पनि, हेर्दै खाउँ खाउँ लाग्ने, मनपर्नेहरूलाई त त्यस्तै हो। अब सबैले मनपर्छ भन्ने छैन, हामीलाई चाहिँ मनपर्छ है। अब यहाँ आगो फुक्न लागेको छु। यो चाहिँ तार्पिङ तेल हो। तार्पिङ तेलमा अब आगो फुक्नको लागि यो चाहिँ तार्पिङ तेल है।
ए
तार्पिङ तेलमा एकदम छिटो सजिलो हुन्छ आगो फुक्नको लागि। अनि यहाँ तार्पिङ तेलमा यो भिजायो अनि यसरी मजाले हेर्नु त कति सजिलो छ आगो बाल्ने तरिका। यस्तो गर्मी छ एकदमै।
ए नाची नानी
हो र? के थाहा त नि, पहिला पहिला मत्ती तेल पाउँथ्यो, अहिले तार्पिङ तेल, मत्ती तेलको साटो आगो फुक्ने सजिलो तरिका। हेर्नु पसिनै पसिना है मान्छे है,
लास्टै पसिना त
मर्न लाग्छ पसिनाले त,
गोरु मान्छे नि कालो भइसक्यो,
गाह्रो छ।
ए बिहारको देशी जस्तो भइसक्यो, देशी नि भइसक्यो।
गर्मीले मर्न लागिसक्यो, कसरी बस्ने हो चुलोमा। अब यो आगो बलेर यत्तिकै भयो, यत्तिकै छोडिदिनु। सेलरोटी पोल्ने सही। अब यो चाहिँ सेलरोटी पोल्नको लागि यहाँ पिठो रेडी बनाउँदै हुनुहुन्छ हाम्रो जेठी दिदीले। होइन दिदी, यो अर्कोमा फेरि के हो त?
यसमा चिनी नहालेको रोटी।
ए सुगर फ्री, हाम्रो बाबालाई फेरि सुगर छ, त्यही भएर सुगर फ्री रोटी बनाउन लागेको थियो चाहिँ। यो चाहिँ हामीलाई चिनी राखेर। ओ एमजी गाइजहरू कति गर्मी हो भित्र त, झन् पङ्खा लगाए पनि के किन हो यस्तो गर्मी हुने मलाई। शीतलै छ नि त बाहिर त है, तर बेसरी गर्मी छ भित्र। ओह मैले के अरे आगो बाल्न सकेन भनेर कान्छीले बाल्न लगाइछिन् है कान्छी?
हजुर
तिमीलाई त साह्रै पसिना नै आएन क्या हो?
ए यहाँ छु यहाँ
आहा पसिना आमामा, यो पसिनाले मर्ती भयो।
नुहाएर आएको मान्छे पनि ननुहाएको जस्तो भइसक्यो, पसिना गनाइसक्यो। ए यस्तो हुँदो रहेछ यहाँ।
त्यो जमेर बसेको रङ हो के त्यो कलर।
हालिदिनु
अब तावा तातिसक्यो, तेल राख्ने।
सनफ्लावर तेल।
तोरीको तेल फेरि मलाई अलिक गनाउँछ कि किन गनाउँछ जस्तो लाग्छ मान्छे। अलिक खारेन भने चाहिँ गनाउँछ, मन पर्नेलाई त केही नै भएन। यो सनफ्लावर खाएको बानी भएर खालि सनफ्लावर मनपर्छ है।
हजुर
तेल खारिसक्यो है। अब तावामा दिदीले यहाँ सेलरोटी पोल्न लाउनु भएको छ।
के पिठा
कान्छीलाई फेरि यहाँ पिठो मुस्न पठाउनु भएको, जेठी र कान्छी भएर कसिन लाहा। धेरै तेल भयो क्या हो कि है?
त्यस्तो हुन्छ यसरी।
ठिक्क छ।
यसो खाना खोलाउनु मैले उयो यहाँ नि। ए माइली खाना खोलो
अनि शैली फोटोमा कति जाति यहाँ कता फेरि हेत्तिरका परिसाउला नि फोटो डिलिट जालिन।
मै पिता
यहाँ
न बिना चिनी हालेर अर्को थाल इलाइ दे त मैले पाल भेट्न हाले
ए
चाबी म चाबी
फाइनली सेलरोटी पाकियो, हेर्नु त है
टाढेर
कस्तो राम्रो भयो है। है कान्छी?
सुगर फ्री हजुर बाबालाई सुगर फ्री रोटी।
राम्रो बनेन त।
ल है साथीहरू, आजको हाम्रो सेलरोटी यही हो।
जाने कहाँ अब भोलि
हेर्नु त कस्तो रातो भयो आम्मामा, कस्तो राम्रो मजासँग सुक्यो है। अन्त सुकुटी हाम्रो गाइसहरू यो अचार बनाउनको लागि मासु यो फ्राई गर्दैछौँ। यो हेर्नु त पडक पडक पड्के।
है गाई चाहिँ बुङ्गुरको सेकुवा कान्छीले त खान्न, यता माइली दिदीलाई बनाइदिएको हो है कान्छी। ल खाऊ माइली, अब तिम्रो भाग है। फाइनल्ली हाम्रो अचार बन्यो है, पोर्क अचार है कान्छी।
हो,
वा हेर्नु त,
खाने भए आउनु साथीहरू।
खाउँ खाउँ लाग्ने। यहाँ पनि कुखुराको मासु पाक्दैछ। यहाँ कान्छीले चाखा त भनेर मलाई यहाँ दिइसकेछ है त, चाख्नु पर्यो। चाखौँ है गाईहरू कस्तो रहेछ। नुन लाग्ने रहेछ गाइजहरू। आयो है, मिठो छ। मासु चाहिँ यतिको भयो है अहिले।
होटेलै हिजो लुङ्का घेले
यता कान्छीले अहिले मासु पकाउने, मासु चाहिँ कान्छीले मिठो बनाउँछ। अनि यता के अरे जेठी दिदीले चाहिँ रोटी मिठो राम्रो बनाउँछ।
हो के रे, यहाँ गर्मीले मरौँला।
अब मैले चाहिँ खाना जानेछु।
जे भोलि पनि उता
पोलेको मासु है।
काटी छैन।
तातो छ गाई यो मासु।
ए कान्छा दिने हो।
मिठो,
खान्छ यहाँ पिरो छ होला। बन न, कति मिठो मिठो बनाएको यहाँ।
लास्टै तातो तर मिठो गाइजहरू। पोलेको मासु लास्टै टेस्टी हुन्छ क्या। यो हाम्रो मासु चाहिँ हाम्रो कान्छीले खाउँ खाउँ लाग्ने बनाइसक्यो है गाइजहरू। हेर्नु हो कि होइन कान्छी?
खै खाएपछि
अहिले खाएपछि थाहा हुन्छ। टाउको पनि बाबाले त टुक्राउनु भएन रहेछ।
बेसार भयो
जेठी दिदीले यहाँ अचार काँचो अचारको लागि यहाँ काँक्रो काट्दै हुनुहुन्छ।
बिर्सिनु भयो अरे।
काग हेर्नु न गाइजहरू, मासुको गन्धले यहाँसम्म आयो कि हेर्नु न, डराएको छैन। उड्यो उड्यो उड्यो, समाउँछ भनेर नि उडेर गयो। फाइनल्ली हामीले चाहिँ सेलरोटी पोलेर नि भ्यायौँ। अब भाग लाउनु पर्यो सबलाई, एक एकवटा पोल राख्ने पहिला सबलाई बराबर भाग लाउने हो कि, बराबर काम गर्ने बराबरै भाग लाउने है। मैले दिदी अलि यता आउनु न, के भयो? मैले दिदी त खालि क्यामेरामा लाज मान्नुहुन्छ कि आउनको लागि? के हुन्छ त नि, जस्तो भए पनि मान्छे चिन्नु भयो, हाम्रो साथीहरूले माया गरिदिनुहुन्छ भयो हेरेर।
वा टन्नै टन्नै पुग्दो रहेछ। कहिले खाएर सक्ने हो, कहिले खाएर सक्ने हो?
हो
हो,
सकिन्न जस्तो छ त्यसो भए कान्छी। पाँचजनालाई हामीले एक एक थाल पुगिसक्यो। यो चाहिँ के अरे सुजीको मात्रै है, यो बच्चाहरूले खान्छ नि त, यो अर्को साह्रो भयो त्यही भएर।
कस्तो मिठो छ यो सुजीको झन्। माइली चाहिँ खाएको छ, कति मिठो छ है, टेस्टी।
मैले दिदी खाएको। ल फाइनल्ली यो मासु भाग लाउनु पर्यो। मैले दिदी मिठो छ है?
हजुर मिठो छ। को कोलाई मनपर्छ साथीहरू कमेन्ट गर्नु होला है। यो रोटी चाहिँ हाम्रो जेठी दिदीले पोलेको हो है गाई।
अचार नि यहाँ रेडी भइसक्यो है, काँचो अचार। यो बाबालाई, यो हामीलाई। मम्मी त मिठो भएर डिक्ची नै छोड्नु भएन।
हजुर होइन, पखाल्नु खोजेको नानी।
ए भूमिका म्याडम, अलि ठुल्ठुलो पिस मलाई हालिदिनु ल।
हजुर हो ल, अहिले जुनले पनि हुन्छ है, म भाग लाउँछु अनि तिमीले।
भूमिका सिद्धिन्छ
हजुर म त सबै खाइदिनँ कान्छी, एकै दिनमा नभए पनि 5 दिनमा त भ्याउँछु ल।
यस्तो मिठो मिठो। ल ल छेर्ला नि फेरि,
थोरै थोरै खायो भने त छेर्दैन कान्छी। यति धेरै छ हेर्नु, एक एक बोडको मासु, कुखुराको मासु अनि सेलरोटी।
डाइरिया होला।
आमामामा
के के खाने?
आउनु है साथीहरू, हाम्रो घरमा पार्टी छ आज, पार्टी सब मेरो तर्फबाट हो भन्नु पनि कान्छीको र जेठी दिदीको तर्फबाट है यो चाहिँ, होइन त?
म र मैले चाहिँ खाने मात्रै है मम्मी।
छिटै नै नयाँ खुसी आउँदैछ होइन?
त्यही त नि, अब आउँदैछ खुसियाली। अब पक्कै पनि हजुरहरूलाई देखाउने छु मैले के को खुसियाली हो भनेर। गाइजहरू प्रतीक्षा गरेर बस्नु होला है। यो चाहिँ पाडाको मासु है साथीहरू। ए माइली दिदी खाऊ न, के भयो?
म त खान्न फेरि, मलाई नहालिदिनु।
खाने हो।
कान्छी तिमीले त कुखुराको मासु खान्छौ है?
हजुर। पाडाको मलाई चल्दैन हो क्या त। मिठो, यस्तो मिठो खाने।
के है, मेहनत नै एकदम राम्रोसँग गरेर होला, एकदम मिठो छ कि जे भए पनि सबै टेस्टी टेस्टी है कान्छी। यति मिठो छ यो झन् पाडाको मासु हो गाइजहरू, खाइ ल।
टेस्टी टेस्टी।
सेम भनेर
खाएको खाइ खाएको खाइ छु म त आज त है।
ए मैले कस्तो छ?
मिठो छ।
नखाऊ।
खाएको खाइरहन्छु आज त हामी।
स्प्राइट।
दामी जाप्ने।
आज दिदीबहिनी भेट भएको बेलामा खाएको खाइ, भोलिदेखि सबैजना आफ्नो आफ्नो सुरमा हुन्छ।
तिमी नै हो नभ्याउने जागिर मान्छे, हामी नै हाउस वाइफ। ए मै बुढामा जाप्ने।
हजुर। ए बेसर जाप्ने हो मिजा कोही खाएको मेने करि जाप्ने बाबु नि मजेन र जे जे ढामले ये बाबु डुटिया लेखा ज्या बाबुको नानीको नाको जे जे सेले नि।
इला दिदीबहिनी इला जो जोले हामी कतै कतै मजे मजे अच्छा के अरे कतै मजाले हामी
कुन के ल्याउने?
मै जामिनी
ओइ बेसर जाप्ने नानी बाबु एकदम खुसियाली।
रमाइलोले नि मिजाको जम्मा जता मै बहीको रमाइलो जता यही हो एक बारको जिन्दगीमा होइन।
न त ल अहिले रमाइलो।
हड्डी।
हाम्रो कान्छीले त कति मिठो बनाएको कि मासु पनि, अनि रोटी सेलरोटी पनि जेठी दिदीले उस्तै बनाउनु फेरि, सबै कुकमेनै छ क्या हाम्रो घरमा त फेरि। ल है साथीहरू, आज चाहिँ हामी दिदीबहिनी मिलेर यता मम्मीको घरमा एकदम रमाइलो गऱ्यो। अनि सबै भिडियोमा राखेको छ हामीले के के गर्यो। पक्कै पनि हजुरहरूलाई मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। अनि आजको भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस् त बाई बाई। कान्छी ल जेठी दिदी बाई बाई भन्नु ल, ल माइली बाई भन्नुहोस् ल, ल बाई बाई साथीहरू।
म त यो अगाइसकेँ, यी भुँडी यत्रो भइसक्यो, तर यी मुखले अगाएको छैन।
मुख मिसिया छैन है कान्छी, अगाएकै छैन मुखमा। ल ल ल।
भात जस्तो।